यस्तो तरकारी खेती गर्दा यस्तो किसानलाई मात्रै घाटा नहोस्, यस्तो मल औषधि केही सहयोग गऱ्यो भने हामीलाई पनि आधीको आधी मात्रै भने नि उता सहयोग गऱ्यो भने हामीलाई पनि आधीमा अलि हुन्थ्यो कि भन्ने मात्रै हो। त्यही भएर हाम्रो त यस्तै हो, जत्रो आम्दानी त्यत्रै खर्च हुन्छ, जत्रो
उम्,
फाइदा चाहिँ छैन।
खर्च हुन्छ त्यस्तै आम्दानी हुन्छ।
डाइरेक्ट भन्नुपर्दाखेरि किसानले चाहिँ फाइदा चाहिँ छँदै छैन क्या।
छैन हामीलाई भाउ भयो भने अलिअलि हुन्छ, भाउ नभए बारीमै कुहिएर जान्छ। लकडाउन भएको बेला परा पोहोर परा परा त्यसै कुहिएर गयो। कहिले भाउ नभयो भने त लगानी नै उठ्दैन, त्यतिकै चित्त बुझाउने मात्रै हो। यस्तो तरकारी खेती गर्दा यस्तो किसानलाई मात्रै घाटा नहोस्, यस्तो मल औषधि केही सहयोग गऱ्यो भने हामीलाई पनि आधीको आधी मात्रै भने नि उता सहयोग गऱ्यो भने हामीलाई पनि आधीमा अलि हुन्थ्यो कि भन्ने मात्रै हो। पनि पालिकाले पनि अब यसो केही सहयोग गरेर हामीले अब योभन्दा बढी तरकारी लाएर गर्न यसो केही पायो भने हामीलाई पनि अलिकति किसानलाई अलिक हुन्थ्यो कि भन्ने हुन्छ।
उहाँहरूलाई नि भयो।
2-3 महिनापछि यो फाल्ने बेला भइसक्यो, तर यस्तो झाँगिन पाएको छैन,
छैन क्या, आम्दानी नै छैन। अब यतिखेर त अब 8-9 ग्रेड यस्तो है, मल औषधि नभने बेला टाइममा ल्याइदिनु, आफ्नै लगानी हाल्नु परेछ, न कतैबाट सहयोग छ है, त्यो पनि छैन।
मल पनि छैन, औषधि छैन, हामीले पुर्याउनु सक्दैन नि त, अलिक कम हुन्छ। अब मुन्टो आउने, चिचिला बढ्ने, चिचिला फुलहरू अलि आउने, यस्तो औषधि हामीले ल्याउनु अलि ल्याए पनि पछि आउनु, जुन बेला पैसा हुन्छ त्यही बेला गर्छ नि त हामी, त्यही भएर हो कि यो अन्त टाइममा भएन नि त, अन्तबाट सहयोग
टाइममा भएन।
मलाई चाहिँ यस्तो लाग्छ क्या,
भयो भने त टाइममा हुन्छ नि त, त्यही
हजुर।
मलाई गुनासो चाहिँ के मलाई यस्तो लाग्छ भने सकेसम्म यो ठाउँमा चाहिँ व्यापारी, बाहिरको व्यापारी चाहिँ छिर्न दियोस् के, अनि
भएर हो कि।
उम्,
व्यापारी जुत्नु होइन, अनि बाहिरको व्यापारी यहाँ आएर होइन जुत्यो भने त अनि भाउ दिने हो कि भन्नु त।
यो यहाँको व्यापारीले त अब सक्यो, यहाँबाट यही औषधि मल के अरे बिउ दिन्छ, बिउ दिइसकेपछि हामीलाई अब यो खेत रोप्ने
हो नि।
उनीहरूलाई त खाए खा दिँदैन कि भाउ कुरा यहाँको व्यापारीले।
बेलासम्म यो खाँडेर
मैले वर्षौँ भइसक्यो, मैले चितवनतिरको
पहिला होइन कि यो बाहिरको व्यापारी यहाँ एकजना मात्रै छिर्न पायो भने पनि हाम्रो अलिकति उपलब्धि हुन्छ जस्तो लाग्छ क्या मलाई चाहिँ।
पोखरातिरको व्यापारीले कति भनेछ क्या मलाई, तपाईँको ठाउँमा म के अरे हामीलाई छिर्न दिँदैन, मैले लिएर आउँ नि त एकचोटि पोखरातिरको व्यापारी लिएर आउनु भएको थियो, यहाँ आएको थियो थुप्रै वर्ष यहाँ आउनु भएको थियो, अनि तर यहाँको व्यापारीले रहट्यो कि त्यतिखेर जोख्दै नजोकी
2-3 जना आउनु भने यहाँ हुन्छ कि यो तरकारी पैसा दिनु त, अहिले आफ्नो खाँचो परेछ, अहिले छैन, ऋण खोजेर गर्नु परेछ,
छैन भनेपछि सकिगयो
हजुर।
अनि छैन।
होइन त। अनि
भनेको यहाँकोले चाहिँ यहीँ त उ गर्ने, यहीँ त उठाइदिने, अनि पछि लास्टमा पैसा दिने हो।
पछि लास्टमा यो खेत रोपिसकेपछि धान पाकिसकेपछि कहिले हो कहिले हो क्या त्यस्तो दिने त कहिले कहिले।
लास्टमा हिसाब गर्ने
मलाई दिइदियो।
उनीहरूले अब हामीलाई होइन अलिअलि सहयोग होइन, हामीलाई अब पोलिथिन भर्ने प्लास्टिकहरू मात्रै होइन, बिउ सिउहरू मिलाएर दियो भने पनि त हामीलाई कति सजिलो हुन्छ ल भन्नु त किसानलाई।
मैले त भइसक्यो 6-7 वर्ष पहिला, अब 6-7 वर्ष भने म त मेरो बिहे भएको भइसक्यो 10-12 वर्ष, त्योभन्दा 2-4 वर्ष पछिबाट मैले तरकारी खेती गर्न थालेँ हो। पनि पालिकाले पनि अब यसो केही सहयोग गरेर हामीले अब योभन्दा बढी तरकारी लाएर गर्न यसो केही पायो भने हामीलाई पनि अलिकति किसानलाई अलिक हुन्थ्यो कि भन्ने हुन्छ।